सम्म राज संस्था पुनर्स्थापना हुँदैन तबसम्म हाम्रो यो आन्दोलन जारी रहनेछ। हाम्रो आन्दोलन, हाम्रो आन्दोलन।
अझै आउँदैछ, ढिलो हो नि त।
सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई यो आन्दोलनमा सहभागी हुन चाँडोभन्दा चाँडो काठमाडौँ आउनको निमित्त आग्रह गर्दछु। हिन्दू राष्ट्र, राजा आओ।
यता र उता गर्ने हुल हो क्या यो छन् बसिरहेको।
नेपाली जनताले प्रतिकार गर्नुपर्ने हुन्छ। त्यो अवस्थाको सिर्जना नहोस् भन्ने अहिले पनि हामी प्रयास गरिराखेका छौँ। त्यसर्थ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यही सडकको आवाजबाट समझदारीमा आउन प्रमुख राजनैतिक दल र सरकारहरूलाई आह्वान गरिराखेका छौँ। त्यस कारणले गर्दा हाम्रो यो आन्दोलन निरन्तर रूपमा जारी रहनेछ। जबसम्म हिन्दू राष्ट्र पुनर्स्थापना हुँदैन, जबसम्म मेरो सँगसँगै मलाई साथ दिनुहोस्, जबसम्म राज संस्था पुनर्स्थापना हुँदैन तबसम्म हाम्रो यो आन्दोलन जारी रहनेछ, निरन्तर जारी रहनेछ। म भन्छु हाम्रो आन्दोलन तपाईहरू भन्नुहोला जारी छ, जारी छ। हाम्रो आन्दोलन, हाम्रो आन्दोलन। आदरणीय साथीहरू, आज जुन भव्य रूपमा यो उपस्थिति भएको छ, जुन उत्साहका साथ तपाईहरूले साथ दिनुभएको छ, खास गरी नवयुवाहरू म यहाँ देखिराखेको छु। तपाईहरू नवयुवाहरूलाई देख्दा मलाई खुसी लाग्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पटक पटक भनेको मैले सुनेको छु, यो भ्रष्ट व्यवस्था निरन्तर रूपमा कायम रह्यो भने कसलाई फाइदा हुन्छ भन्नुहोस् त? त्यही अघि तपाईहरूले लिएको तीनवटा नेताहरूलाई हुन्छ। यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरू कायम रह्यो भने सबैभन्दा बढी नोक्सानी युवाहरूले बेहोर्नु पर्ने हुन्छ। त्यसर्थ हाम्रो आन्दोलन निरन्तर रूपमा जारी छ, जारी रहन्छ। म यही मञ्चबाट विभिन्न कारणले गर्दा आज काठमाडौँ आउन नभ्याउनु भएका काठमाडौँ बाहिरका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई यो आन्दोलनमा सहभागी हुन चाँडोभन्दा चाँडो काठमाडौँ आउनको निमित्त आग्रह गर्दछु। सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई यो आन्दोलनमा सहभागी हुन चाँडोभन्दा चाँडो काठमाडौँ आउनको निमित्त आग्रह गर्दछु। त्यसै गरी म काठमाडौँका जनतालाई विशेष रूपले आह्वान गर्न चाहन्छु, आदरणीय काठमाडौँवासी दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा भएको हरेक राजनैतिक परिवर्तनमा काठमाडौँका जनताले निर्णायक भूमिका खेलेका छन्। काठमाडौँ अलि चिसो ठाउँ छ, यहाँको पानी पनि अलि चिसो छ, त्यसैले काठमाडौँको जनतालाई तात्न अलिकति समय लाग्छ। तर अब चिसो भएर बस्ने बेला छैन। आदरणीय काठमाडौँ दाजुभाइ तथा दिदीबहिनीहरू, खास गरी काठमाडौँका नेवार समुदायहरू जसको उच्च सुसंस्कृत सम्पदा छ, संस्कृति छ, उनीहरू राष्ट्रवादी छन्, धर्मप्रति उनीहरूको आस्था छ। म काठमाडौँका ती सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि यो जनताको यो उर्लदो चाहनामा तपाईहरूले पनि साथ दिनुहोस्, आउनुहोस्। काठमाडौँका दाजुभाइ तथा दिदीबहिनीहरू, प्रत्येक घर परिवारबाट साङ्केतिक रूपमा भए पनि कम्तीमा एकजना यो आन्दोलनमा अनिवार्य रूपले आउनको निमित्त आग्रह गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो आन्दोलन निरन्तर रूपमा चलिरहने हुँदा भोलिको कार्यक्रम म तपाईहरूलाई बताउँछु। आज जस्तै जहाँ जहाँबाट तपाईहरू जुलुसमा आउनुभयो त्यही त्यही ठाउँमा भोलि 12 बजे जम्मा भएर फेरि जुलुस हुँदै काठमाडौँका विभिन्न गल्ली, सहर, टोलहरूमा नारा जुलुस लगाउँदै काठमाडौँलाई बिउजाउँदै, काठमाडौँलाई जगाउँदै जुलुस सहर परिक्रमा गर्दै भोलि दिनको 1 बजेसम्ममा माइतीघर, मण्डला र बिजुली बजार क्षेत्रमा सबै आजको भन्दा दोब्बर तपाईहरू तयार हुनुहुन्छ? फेरि एकपटक सबले हात उठाइदिनुहोस् त, तपाईहरू तयार हुनुहुन्छ? सबलाई धेरै धेरै धन्यवाद। हिन्दू राष्ट्र, म हिन्दू राष्ट्र भन्छु, तपाईहरू कायम गर कायम गर भन्नुहोस् र फेरि एकपटक यी भ्रष्ट शासकहरूको कान नै जाली फुट्ने गरी एकपटक नारा लगाऊ, हिन्दू